सिंहदरबार सहित नेताहरूको घरको वरपरको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चेतावनी। भिड्ने भए आए हुन्छ, शान्ति प्रक्रियालाई पूर्णता दिन राष्ट्रिय सहमति जरुरी भएको देवप्रसाद गुरुङको भनाई। गृहमन्त्री रवि लामिछानेलाई रामकुमारी झाँक्रीको चेतावनी। गगन थापा युवाहरूको राजनीतिक आइकन हो, हेक्का रहोस्। आखिर रवि लामिछानेबाट के गल्ती भयो त्यस्तो सबै परे फन्दामा। गृहमन्त्री रवि लामिछानेमाथि निकै ठुलो आक्रमण। रामकुमारी झाँक्रीदेखि गगनकुमार थापासम्म, बालेनदेखि भीम रावलसम्मले गरे आक्रमण। गगनको सपोर्टमा देखिन झाँक्री, आरोप लगाउँदा हेक्का राख्न रवि लामिछानेलाई धम्की। गगन थापामाथिको आरोप पुष्टि गर्न नसकी गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने भीम रावलको माग। गृहमन्त्रीको स्पष्टीकरण, मैले कसैलाई धम्काएको छैन, गृहमन्त्रीको टी स्टेटको पनि छानबिन हुन्छ, ढुक्क हुनुहोस्। धनराज गुरुङको माग, रवि लामिछानेलाई अवहेलना मुद्दामा कारबाही होस्। रवि लामिछानेलाई एमाले र माओवादीले संरक्षण नगर्ने हो भने यत्रो हैसियत हुँदैन, रामनारायण बिडारी। र गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा धोती फुस्किँदै काङ्ग्रेसले सहमति होइन सरकार मागेको महेश बर्तौलाको दावी। ओली र प्रचण्डले किन बचाउन चाहन्छन् रविलाई? अब हेर्नुहोस् पुरा समाचार। नेता भीम रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र गृहमन्त्री रवि लामिछानेमाथि आवश्यक छानबिन गरी कारवाही गर्न माग गरेका छन्। थापा र लामिछानेबीच आरोप प्रत्यारोप चलिरहेको बेला रावलले यस्तो बताएका हुन्। राज्यका सूचना बेच्नु देशद्रोह हो। यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले बेचेको गम्भीर आरोप गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेले लगाएका छन्। यस्तो देशद्रोह गगन थापाले गरेको भनी गृहमन्त्रीले संसदमा नै घोषणा गरेकाले थापालाई गिरफ्तार गरी तत्काल कानुनी दायरामा ल्याइयोस् र कारवाही गरियोस्, रावलले भने। उनले यसअघि भने, यदि गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारवाही अगाडि बढाउँदैनन् भने उनी पनि देशद्रोहीका मतियार ठहरिनेछन् र निजलाई प्रधानमन्त्री प्रचण्डले तुरन्त बर्खास्त गरी गिरफ्तार गर्नेपर्छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले कसैलाई पनि आरोप नलगाएर मिडियामा आएका कुरा मात्रै भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत लामिछानेले मिडियामा आएका समाचार संसदमा पढेर सुनाएको र आफूले कसैलाई आरोप नलगाएको बताएका छन्। उनले भनेका छन्, मैले के के भन्ने भनेर भने भनेर पनि फेरि भन्नुपर्ने कस्तो आश्चर्य, शैली त मेरो उस्तै उस्तै हो भनेको चाहिँ भने। एक, मैले कसैलाई कुनै आरोप लगाएको छैन। मिडियामा आएकै आधारमा समिति बनाउने र अझ व्यक्ति केन्द्रित समिति बनाउने हो भने त यी यस्ता यस्ता समाचार पनि त आएका छन् नि भनेर केही समाचारहरू सदनमा पढी वाचन सुनाएको हो। हामीलाई संसदीय छानबिन समिति बन्ने कुरासँग कुनै आपत्ति छैन। प्रतिपक्षी लगायतका प्रमुख राजनीतिक दलहरूलाई जस्तो संसदीय समिति बनाउन इच्छा छ त्यसको हामी स्वागत गर्दछौँ। हामीले हिजो सदनबाट भनिसकेका छौँ। छानबिन समितिको कार्यदेश टिओआर राजसभाको सदस्य संलग्न नभई बनाइए पनि हामीलाई कुनै आपत्ति छैन, स्वीकार्य छ, हामी तयार छौँ। सार चाहिँ यति नै हो। समाचार त के के आयो आयो, हावा कुरा नगर्नुहोस्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापामाथि लगाइएको आरोप पुष्टि गर्ने प्रमाणको भार आरोप लगाउनेले नै पुरा गर्नुपर्ने बताएका छन्। उनले गगन थापा आन्दोलनको नेता रहेको बताएका छन्। गगन युवाहरूको राजनीतिक आइकन रहेको र आफ्नै सामर्थ्यमा नेता बनेको उनको बुझाइ छ। हिजो आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस महामन्त्री थापाले देशको गोप्य सूचना विदेशीलाई बेचेको र कृषि अनुदान लिएर हिनाबिना गरेको आरोप लगाएका थिए। उपप्रधान एवं गृहमन्त्री लामिछानेले लगाएको आरोपबारे झाँक्रीले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, गगन थापा यो आन्दोलनको नेता हो, युवाहरूको राजनीतिक आइकन हो, आफ्नो सामर्थ्यले यो तहको नेता बनेको हो। गगन थापामाथि लगाइएको आरोपको प्रमाणको भार स्वयं आरोप लगाउनेले पुरा गर्नुपर्नेछ, हेक्का रहोस् भन्दै गृहमन्त्रीलाई चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सिंहदरबार लगायत सबै पार्टी कार्यालय तथा नेताहरूको घरको फोहोर नउठाउने चेतावनी दिएका छन्। सोमबार महानगर प्रमुख बालेन्द्रले आफ्नो फेसबुक वालमा एक स्ट्याटस लेखेर उक्त चेतावनी दिएका हुन्। फोहोर बोक्ने चारजना चालकलाई पक्राउ गरिएकाले उनीहरू ससम्मान रिहा नभए फोहोर नउठाउने उनले चेतावनी दिएका छन्। उनले लेखेका छन्, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समाउनु पोस भएछ सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुनन् सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुत्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले प्रतिपक्षी दललाई पेलेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै विश्वासको मत लिएको प्रति आपत्ति जनाएको छ। सोमबार प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरेपछि नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले संसदीय छानबिन समिति गठन गरेर सदन चलाउन आग्रह गर्दा गर्दै पनि प्रधानमन्त्रीले आजै लिन पर्ने कारण नरहेको उनको भनाइ छ। आज कार्यसूचीमा राखेर विश्वासको मत लिने प्रक्रिया अगाडि नबढाउने आग्रह गर्दा आजै लिने निर्णय गरेको उल्लेख गरेका छन्। उनले संसदीय इतिहासमा अनौठो नजिर स्थापित भएको बताई महतले संविधानको खिलाफमा सत्ता गठबन्धन लागेको दावी गरेका छन्। आजको दृश्यले यस्तो लाग्दैछ, संविधानको खिलाफमा सत्ता गठबन्धन पनि लागेको छ। सहकारी प्रकरणमा रवि लामिछाने मात्र नभई उहाँहरूको पनि सहभागिता छ। उहाँहरूलाई पनि डर लागेको हुन सक्छ। महतले लामिछानेले हिजो संसदमा अनर्गल प्रचार र आरोप लगाएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत ल्याउँदा आफूहरू अचम्म परेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत पाउँदा काङ्ग्रेस अहिले अचम्मित भएको छ, टाउको छोप्ने भएको छ। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। लगत्तै प्रधानमन्त्री दाहालले न जबरजस्ती विश्वासको मत पाए लगत्तै काङ्ग्रेसले संसदीय दलको बैठक डाकेको हो। बैठक दिउँसो सङ्घीय संसद भवनको लोसे हलमा बस्नेछ। बैठकले प्रधानमन्त्रीको विश्वासको मत विकसित राजनीतिक घटनाक्रमको समीक्षा र भावी रणनीति तय गर्ने बताइएको छ। यसअघि बिहान बसेको संसदीय दलको बैठकले गृहमन्त्री लामिछानेमाथि संसदीय समितिको बटलाइम दोहोऱ्याएको थियो। साथै प्रधानमन्त्रीलाई विश्वासको मत लिन नदिने निर्णय पनि गरेको थियो। विरोधका बीच पनि प्रधानमन्त्रीले विश्वासको मत लिएपछि काङ्ग्रेस बैठक बस्न लागेको हो। संसदीय दलको बैठक लगत्तै प्रमुख सचेतक रमेश लेखकले पत्रकार सम्मेलन गर्ने भएका छन् र रवि लामिछानेले कुनै पनि हालतमा अब राजीनामा दिनुपर्ने बटलाइम काङ्ग्रेसले बनाउन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तापक्ष र प्रतिपक्षी दलहरूका आआफ्नै अडानका कारण सहकारीको बचत अपचलन प्रकरणमा गठन हुने भनिएको संसदीय छानबिन समिति अनिश्चित बनेको छ। समितिको क्षेत्राधिकारबारे दलहरूबीच विवाद कायमै छ। समितिको क्षेत्राधिकारमा उपप्रधान एवं गृहमन्त्री लामिछाने र 3वटा सहकारीको नाम राख्ने या नराख्ने बारे सहमति हुन सकेको छैन। नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछाने सहकारीको बचत अपचलनमा संलग्न भएकाले उहाँ र बचत अपचलन गर्ने निजी कम्पनीमाथि समेत छानबिन हुने गरी क्षेत्राधिकार तोकिनुपर्ने अडान राखेको छ। तर छानबिन अघि नै दोषी करार हुने गरी व्यक्ति र कम्पनीको नाम राख्न नहुने सत्तारूढ दलहरूको अडान छ। अस्ति शनिबार सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस बीच सहकारीको बचत अपचलनको छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति भएको थियो। समितिको क्षेत्राधिकार टुङ्गाउने जिम्मा कार्यदललाई दिएको छ। कार्यदलमा हिजो दिनभर छलफल भए पनि सहमति जुट्न नसकेको हो। हिजो संसदमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेको सम्बोधन लगत्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पत्रकार सम्मेलन मार्फत दिएको जवाबपछि दलहरूमा झन विवाद उत्पन्न भएको छ। काङ्ग्रेस महामन्त्री थापाले काङ्ग्रेसभित्रका दलहरूले कुनै पनि भ्रष्टाचार गरेको भए त्यो फाइल देखाएर अथवा त्यसलाई छानबिन गरेर पर्दाफास गर्न चेतावनी दिएका छन् भने यतिखेर रवि लामिछाने थप च्यापुवामा परेका छन्। गृहमन्त्री रवि लामिछानेको सबै कुरा भ्रमित रहेको भन्दै एकाएक उनी आक्रोशित भएका छन्। साथै यता भने रवि लामिछाने विरुद्ध कान्तिपुरले फेरि 23 करोड ठगेको आरोपसहित एउटा पत्रिकामा छापेको छ। गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट आएको ऋणबारे आफूलाई कुनै जानकारी नभएको र त्यसप्रति आफ्नो उत्तरदायी नहुने दावी संसदमा पनि दोहोऱ्याएका छन्। उनले ऋण प्रमाणित हुने कुनै पनि कागजमा हस्ताक्षर भए देखाउन चुनौती पनि दिएका छन्। तर गोर्खा मिडिया नेटवर्क प्रणालीको 22 करोड 78 लाख ऋण रहेको भन्दै तत्कालीन प्रबन्ध निर्देशकका रूपमा लामिछानेले हस्ताक्षर गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको लेखा परीक्षण प्रतिवेदन भेटिएको छ। ग्यालेक्सी टेलिभिजन चलाउने गोर्खा मिडिया नेटवर्क प्रणालीमा लामिछानेले स्वेट सेयर पसिनाको मूल्य मात्र पाएको र कम्पनीको दायित्व आफूमा नआउने दावी गर्दै आएका छन्। तर बुटोलको सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको लामिछानेले त्यही ब्याङ्क स्टेटमेन्ट कम्पनी रजिस्ट्रारको कार्यालयमा देखाएर 15% सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। ब्याङ्क स्टेटमेन्ट र कम्पनीको माइन्युट कान्तिपुरले यसअघि नै प्रकाशित गरिसकेको छ। त्यसअघि र पछि पनि विभिन्न सहकारीबाट करोड करोडका चेक काटेर रकम धमाधम गोर्खा मिडियामा सारिएको थियो। ऋण र लगानीका विषयमा आफूलाई केही थाहा नभएको लामिछानेको दावी छ। तर 2078 मङ्सिर 18मा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक लामिछानेले हस्ताक्षर गरेको लेखा परीक्षण प्रतिवेदनमा कम्पनीले सर्ट टर्म लोन शीर्षकमा 22 करोड 78 लाख 80 हजार 376 रुपियाँ लिएको उल्लेख गरिएको छ। असिस्टेन्ट फाइनेन्स म्यानेजर सञ्जय अधिकारी र एबिएस एन्ड एसोसिएट्सका चार्टर एकाउन्टेन्ट विशेष विभु आचार्य समेत।